प्रधानमन्त्री कार्यालय चाहिँ संवादको लागि खुला छ भन्ने पनि हामीलाई सन्देश दिनुभएको। मैले चाहिँ उहाँलाई के भने भने आज प्रधानमन्त्रीज्यूसँग हामीले भेटिसकेपछि हामीलाई पनि केही क्ल्यारिटी भयो। हरेक कुरामा हामीले प्रधानमन्त्रीलाई खोजेको होइनौँ, तर प्रधानमन्त्रीको उपस्थिति र दिशाले चाहिँ देशलाई नै, दिशानिर्देशले देशलाई नै दिशा दिन्छ भन्ने कुरामा सकारात्मक कुरा भयो। अब यसको पूर्ण जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा छ र गृह मन्त्रीज्यूले पहल गरिराख्नु भएको छ। 7 दिनमा उहाँहरूले केही ती बुँदाहरू चाहिँ उहाँहरूका मागहरू सम्बोधन गर्ने कुराहरू पनि राख्नुभयो। अब 4 दिन जति बाँकी छ त्यसमा सम्बोधन हुन्छन् उहाँका कुराहरू भनेर जानकारी दिनुभएको छ।
अब जस्तो कि तपाईँहरूले प्रधानमन्त्री बालेन शाहकै अभिव्यक्तिलाई लिएर संसदमा पनि विभिन्न समयमा अवरोध गरिरहनु भएको अवस्था छ, विरोध गरिरहनु भएको अवस्था छ। यो विषयमा आज भेट्दाखेरि केही क्लियरिफिकेसन माग्ने कुरा अथवा यो बारेमा के हो त प्रधानमन्त्रीज्यू भनेर सोधपुछ गर्ने कुरा भयो, के भयो यस्तो कुरा?
यस्तो हो, मैले चाहिँ उहाँलाई के भने भने आज प्रधानमन्त्रीज्यूसँग हामीले भेटिसकेपछि हामीलाई पनि केही क्ल्यारिटी भयो होइन, तर त्यो क्ल्यारिटी त पार्टीगत हिसाबले मात्रै पर्याप्त रहँदैन। त्यो क्ल्यारिटी जनताले पनि खोजिरहेको हुन्छ, सदनले पनि खोज्छ। र मैले उहाँलाई त्यही भने, यो कम्युनिकेसन ग्याप भएर पो यस्तो किसिमको अवरोध भइरहेको हो कि। प्रधानमन्त्रीज्यूलाई मैले निवेदन गरेँ, एउटा संवादलाई चाहिँ निरन्तरता रहोस्। सधैँ प्रधानमन्त्रीज्यू सदनमा आएर हरेक मुद्दामा बोल्नुपर्छ भन्ने हाम्रो माग त होइन, तर पनि सचिवालयको माध्यमबाट कमसेकम जनता समक्ष पनि सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ अझ डिटेलमा आउन पायो भने चाहिँ जनतामा पनि एक किसिमको जुन अहिले निराशा देखिएको छ त्यो आशामा बदलिन्छ र सदनले पनि त्यो कुरा जानकारी पाउँदाखेरि चाहिँ कति अवरोधहरू त संवादले नै समाधान गर्छ जस्तो लाग्छ मलाई। त्यही कुरा भयो। केही विषयमा हामीले चर्चा पनि गऱ्यौँ, सदनमा उठेका विषयमा कुराहरू पनि भयो, तर हाम्रो चाहिँ धारणा के हो भने हरेक कुरामा हामीले प्रधानमन्त्रीलाई खोजेको होइनौँ, तर प्रधानमन्त्रीको उपस्थिति र दिशाले चाहिँ देशलाई नै, दिशानिर्देशले देशलाई नै दिशा दिन्छ भन्ने कुरामा सकारात्मक कुरा भयो।
जस्तो कि भन्दै हुन्थ्यो अहिले संसदमा आउने अथवा जवाफदेही हुने अझ प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर तपाईँले निवेदन गर्दै गर्दा उहाँको प्रतिक्रिया के थियो?
उहाँ सकारात्मक हुनुभयो। उहाँले चाहिँ अझ धेरै विषयहरू समेटेर हामी यसमा आउँछु सदनमा भन्ने कुरा, जवाफ दिन्छु नै भनेर भन्नुभयो। अब त्यसमा त उहाँले आज एकदमै सकारात्मक रूपमा नै गर्नुभयो र प्रधानमन्त्री कार्यालय चाहिँ संवादको लागि खुला छ भन्ने पनि हामीलाई सन्देश दिनुभएको छ।
जस्तो कि तपाईँहरूले भेट्दै गर्दाखेरि जो जेनजी आन्दोलन पश्चात उदाउनुभएका प्रधानमन्त्री अथवा बन्नुभएका प्रधानमन्त्री, तर पछिल्लो समय जेनजीहरू नै आन्दोलित हुने अवस्था बनेको छ। यो विषयमा जेनजीहरूले पनि विभिन्न समयमा सरकारको आलोचनाहरू पनि गरिरहेका छन्। यो विषयमा केही छलफल भयो?
मैले आज पनि प्रधानमन्त्रीज्यूलाई जेनजी घाइते परिवार र शहीद परिवारले प्रधानमन्त्रीज्यूबाट अति नै धेरै अपेक्षा गरेको जानकारी दिएँ र जो व्यक्तिबाट धेरै अपेक्षा हुन्छ उनीहरूसँगै आक्रोश देखाउँछन् हैन। र मैले उहाँलाई यो पनि भने कि सदनमा हामीले उठाइरहेका मुद्दाहरू, कुराहरू, प्रश्नहरू हाम्रा व्यक्तिगत होइनन्, त्यही वर्गहरूका हुन्, जनताहरूका नै हुन्। त्यसले गर्दाखेरि जेनजी घाइते परिवारहरू र शहीद परिवारप्रति चाहिँ अलिकति करुणा चाहिँ देखाउनुपर्छ भन्ने विषयमा प्रधानमन्त्रीज्यूले अब यसको पूर्ण जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा छ र गृह मन्त्रीज्यूले पहल गरिराख्नु भएको छ। 7 दिनमा उहाँहरूले केही ती बुँदाहरू चाहिँ उहाँहरूका मागहरू सम्बोधन गर्ने कुराहरू पनि राख्नुभयो। अब 4 दिन जति बाँकी छ त्यसमा सम्बोधन हुन्छन् उहाँका कुराहरू भनेर जानकारी दिनुभएको छ। र मैले चाहिँ यो नितान्त जेनजी परिवारको चाहिँ र शहीद परिवारकोहरूले हामी कहाँ आएर यो कुरा राख्नु भएको भएर त्यही कुरा सिधासिधी सदनमा पनि राखेको हौँ र आज प्रधानमन्त्रीज्यूलाई पनि राख्दाखेरि उहाँले सकारात्मक रूपमा उहाँका मुद्दाहरू सम्बोधन हुन्छन् भन्ने नै जानकारी दिनुभएको छ।